म बस्ने होस्टेलमा बिहान भर्खर ब्लास्ट भएको छ। त्यस्तो कलेज युनिभर्सिटी एरियामा धरी पनि त्यसरी ब्लास्ट हुँदा
अनि हामीलाई त्यहाँ पनि सेफ छैन जस्तो लाग्छ होइन, अनि हामी खानु पनि पर्यो।
साथीहरू, तपाईँले भर्खर यो देख्नुभयो युक्रेनको जुन आजको ताजा घटना छ, आजको एक युद्धमय जुन स्थिति छ, यसको तपाईँले केही क्लिप्सहरू, केही भिडियोहरू तपाईँले भर्खर हेर्नुभयो। यो स्थितिलाई हेरेर यदि तपाईँ न्युट्रल भएर यदि सोच्नुभयो भने आजको डेटमा हामीले पनि केही सोच्नुपर्ने बाध्यता छ। आज एउटा यति ठुलो शक्तिशाली राष्ट्रको बिचमा जुन एक युद्धको परिस्थिति बनिरहेको छ, त्यसको पछाडि आखिर कारण के छ, कज के छ? जहाँसम्म यदि तपाईँले स्टडी गर्नुभयो भने युक्रेनको एउटा दोष भनेको के देखिन्छ भने उसले आफ्नो जुन छिमेकी व्यक्ति अथवा आफ्नो छिमेकी जुन देश छ, छिमेकी देशलाई इग्नोर गर्ने, उसलाई तल देखाउने, उसलाई अपहेलना गर्ने, उसलाई गिज्याउने यो नियतको साथमा उसले कोसौँ टाढा, धेरै टाढाको जुन पश्चिमी देशको नाटो सङ्गठन अनि त्यसको जुन मुखिया छ अमेरिका, यसको उक्साहट, यसको कुरालाई सुन्नु युक्रेनको सबैभन्दा ठुलो भुल देखिन्छ। तपाईँलाई थाहा छ, तपाईँको जानकारीको लागि युक्रेन अहिले युरोपको सेकेन्ड लार्जेस्ट देश हो, सबैभन्दा दोस्रो ठुलो देश हो भूगोलको हिसाबले। भने युरोपमा यदि अवस्थित छ भने देश कुनै कमी पनि छैन। यदि आज रुसको अगाडि यदि टक्कर लिनलाई खोजिरहेको छ त निश्चित रूपले एक शक्तिशाली धनी देश नै मान्न सकिन्छ भने। तर आज जुन स्थिति तयार भइरहेको छ यसको पछाडि के छ तपाईँले स्पष्ट देख्न सक्नुहुनेछ। साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने अमेरिका अहिलेसम्म जुन जुन देशमा पनि प्रवेश गर्यो त्यो देशमा एक सामान्य हालातमा सामान्य रूपमा प्रवेश गरेको हुन्छ। त्यसपछि उसको जुन एक्जिट हुन्छ, उसको जुन त्यहाँबाट बहिर्गमन भएको छ अहिलेसम्म निकै नै भयानक रूप तपाईँले देख्न सक्नुहुन्छ। चाहे तपाईँ सिरियाको कुरा गर्नु, चाहे लिबियाको कुरा गर्नु, चाहे तपाईँ इराकको कुरा गर्नु, चाहे अफगानिस्तानको कुरा गर्नु, कुनै पनि देशको बारेमा तपाईँ कुरा गर्नु, चाहे इरानको बारेमा कुरा गर्नु, कुनै पनि देशमा जहाँ जहाँ पनि अमेरिकाले प्रवेश गरेको छ त्यहाँको भूगोल, त्यहाँको अर्थतन्त्र, त्यहाँको संस्कृति यो सबै चौपट भएको तपाईँले स्थिति देख्न सक्नुहुन्छ। जबकि जति पनि यी देशहरू, चाहे अफगानिस्तानलाई लिनुहोस्, अफगानिस्तानमा हजारौँ वर्ष पुरानो आफ्नो कल्चर छ, हजारौँ वर्ष पहिला, लाखौँ वर्ष पहिला पनि अफगानिस्तानको चर्चा आउँछ पुरै भूगोलमा, हैन। त्यस्तै इराकको कुरा गर्नुहुन्छ भने तेलको ठुलो भण्डार भएको देश, केवल तेल बेचेर पनि आफूले आफूलाई समृद्ध बनाउन सक्ने देश कसरी निरीह बन्यो, कसरी त्यहाँको शासक लगायत त्यहाँको जनताहरूले कति दुःख पाउनु पर्यो, यो स्थिति तपाईँले देखिरहनु भएको छ। सम्पूर्ण साथीहरू, आज जब एमसीसीको चर्चा हाम्रो देशमा चलिरहेको छ, कैयौँ साथीहरू हाम्रा देशका जनताहरू के पानीमाथिको ओभानो भएको जस्तो के महसुस गर्नुहुन्छ भने यदि हामीले पास गरिदियौँ भने सायद हामी त बच्छौँ होला। साथीहरू, तपाईँको छत सायद एन्टी मिसाइल टेक्नोलोजीले बनेको छैन, तपाईँको छत मेरो हिसाबले सायद एन्टी न्युक्लियर टेक्नोलोजीले बनेको छैन होला। तपाईँलाई याद दिलाउन चाहन्छु, आजभन्दा 60-70 साल वर्ष पुरानो अगस्त 6 1945, अगस्त 6, 1945मा अमेरिकाले जापानमाथि न्युक्लियर एट्याक गरेको थियो, हिरोसिमा नागासाकीमा। त्यहाँ कुनै देशको प्रधानमन्त्री अथवा राष्ट्रपतिको, जापानको प्रधानमन्त्रीको छतमा त्यो बम गिरेको थिएन। त्यो बम गिरेको थियो हिरोसिमा नागासाकीको एक आम व्यक्तिको सहरमा, आम जनता बस्ने सहरमा, आम व्यक्तिको घरको छतमा त्यो बम गिरेको थियो। एक साथ विदिन सेकेन्ड 2-3 लाखभन्दा धेरै व्यक्तिको ज्यान गएको थियो भने आजसम्म पनि त्यहाँका आसपासका त्यो ब्याक्टेरियाको, न्युक्लियरको जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरियाको प्रभावको कारणले, साइड इफेक्टको कारणले आज पनि त्यसको आसपासका व्यक्तिहरू अपाङ्ग जन्मिने गर्छन् भने त्यो भूमिमा आज पनि कुनै पनि प्रकारको सही प्रकारले उत्पादन हुँदैन। यस्तो स्थिति तपाईँले आजभन्दा 60-70 साल पुरानो त्यो घटनालाई हेर्नुभयो भने जहाँ जहाँ पनि अमेरिकाले यस्तो प्रकारको उसको प्रवेश छ त्यहाँ कस्तो त्यहाँका जनताहरूले कति दुःख पाएका छन् तपाईँले देख्न सक्नुहुन्छ भने आज हामी त्यस्तै भुल गर्दैछौँ। एमसीसी यो प्रकारको विवादको यो चरम सीमामा पुगिसकेको छ। यो स्थितिमा पनि हाम्रा देशका प्रधानमन्त्री लगायत सत्तारूढ दलका सम्पूर्ण नेताहरू एक स्वरमा यस्तो स्वार्थी भएर केवल 55 करोड 55 अरब रुपियाँमा जुन राल गाडेर जसरी उनीहरू यसलाई पास गर्नको पछाडि लागिरहेका छन्, उनीहरूले निश्चित रूपले जुन जापानमा जो स्थिति थियो, युक्रेनमा जुन अहिले स्थिति भइरहेको छ, इराकमा जुन स्थिति गुज्रिसक्यो, अफगानिस्तानमा भर्खर भर्खर ताजा जुन स्थिति भइसक्यो, यही स्थिति नेपालमा त्योभन्दा पनि अझै भयानक स्थिति नेपालमा आउन सक्छ। त्यसको कारण म किन के भन्न चाहन्छु भने अमेरिकाको सबैभन्दा दुनियाँको सबैभन्दा ठुलो नम्बर 1 दुश्मन भनेको चीन मान्छ, जुन हाम्रो बिल्कुल छिमेकी हो। बुझ्नुभयो? डेफिनेटली यदि एमसीसी को माध्यमबाट अमेरिकाको यदि इन्टेन्सन छ नेपाललाई लिन्न लिन्न भन्दा पनि यदि उसले यो पैसा दिन चाहिरहेको छ भने ऊ हाम्रो देशलाई एक ब्याटल फिल्ड बनाउन चाहन्छ, एक युद्ध क्षेत्र बनाउन चाहन्छ। इराकमा त्यति उसलाई इराकमा बसेर उसले आफ्नो दुश्मनलाई त्यति सायद एट्याक गर्न सक्थेन, अफगानिस्तानमा बसेर पनि सायद त्यति ठुलो उसको स्वार्थपूर्ति भएन होला, सायद सिरियामा बसेर उसले त्यति ठुलो स्वार्थपूर्ति भएन होला, सायद अहिले युक्रेनको माध्यमबाट पनि उसको स्वार्थपूर्ति हुनेवाला छैन। किनकि जुन शक्तिशाली देश रुस छ, तपाईँलाई थाहा छ, कुनै पनि शक्तिशाली देश आफ्नो स्वाभिमानको लागि युक्रेन जस्तो एक सानो देश यदि टक्करमा आउन चाहन्छ भने शक्तिशाली देश रुस कहिले पनि पछि हट्नेवाला छैन। यदि उसले आफ्नो इगो अथवा आफ्नो स्वाभिमानलाई बचाउनको लागि पनि यदि अगाडि आयो भने युरोपका कैयौँ कन्टिनेन्ट्स पनि स्वाहा हुन सक्छ। अमेरिकाको यस्तो सामान्य एक स्वार्थपूर्तिको चक्करमा युरोप जस्तो कैयौँ शक्तिशाली देश अनि कैयौँ धनाढ्य देशहरू, समृद्ध देशहरू पनि उनीहरूको स्थिति पनि के हुनेवाला छ आउनेवाला समयले नै बताउनेछ। त सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने रुसले यदि आफ्नो स्वाभिमानलाई बचाउनको लागि पनि यदि यो कदम उठायो भने केवल युक्रेन होइन, केवल युरोप होइन, पुरै दुनियाँ थर्ड वर्ल्ड वारको चक्करमा पर्न सक्छ, तेस्रो विश्वयुद्धको भुमरीमा फस्न सक्छ। यो स्थिति आखिर कहाँबाट आयो? अमेरिकाको एउटा आफ्नो सामान्य इगो, आफ्नो स्वार्थ पूर्ति गर्ने नियतको कारणले यो हुँदैछ। हमेसा अमेरिकाले के गर्छ भने आफ्नो दुश्मन राष्ट्रलाई जुझाउनको लागि, दुश्मन राष्ट्रबाट आफ्नो बदला लिनको लागि हमेसा सानातिना यस्ता आसपासका देशहरूलाई उक्साउने कोसिस गरिरहन्छ, जुन तपाईँले देखिरहनु भएको छ। किनकि अफगानिस्तान पनि हाम्रो रुसको छिमेकी राष्ट्र नै थियो, युक्रेन अहिले रुसको छिमेकी राष्ट्र नै हो, इराकहरू पनि त्यति धेरै टाढा पर्ने थिएन। तर उसले आफ्नो स्वार्थको लागि यस्ता यस्ता सम्पूर्ण देशको भूगोल, अर्थतन्त्र, संस्कृतिको बलिदानी लिइसकेको छ, तहस नहस बनाइसकेको स्थिति तपाईँले देख्न सक्नुहुन्छ भने त्योभन्दा भयानक स्थिति, किनकि अमेरिकाको एट प्रेजेन्टमा पुरानो शत्रु भनेको रुस जरुर हुनसक्छ, तर अमेरिकाको अहिले वर्तमान सबैभन्दा ठुलो शत्रु भनेको चीन हो। त निश्चित रूपले चीनको छिमेकी हामी छौँ। हाम्रो भूमिमा बसेर हाम्रो देशलाई युद्ध क्षेत्र बनाएर यहाँबाट उसले चीनलाई आक्रमण गर्ने जुन एक नियति बनाएको छ, त्यो नियतिवश ऊ एक नियोजित तरिकाले, सुनियोजित तरिकाले हाम्रो देशभित्र प्रवेश गर्न लागिरहेको छ। कैयौँ देशका पत्रकारहरू, कैयौँ यस्ता यस्ता आफूलाई नेता भन्ने व्यक्तिहरूले जब एमसीसी को पक्षमा जुन प्रकारको विचार राखिरहेको छन्, उनीहरूलाई यो देख्दाखेरि म यति मन्द बुद्धि महसुस गर्छु कि देश दुनियाँमा यत्रा ठुला ठुला हिस्ट्री बनिसकेको छ, यत्रा ठुला तहसनहस स्थिति देखिसक्दा पनि अनि हामी चीनको छिमेकी राष्ट्रमा छौँ, हामी चीनसँग जुडेको हामी देश छौँ। यस्तो परिस्थितिलाई हेरेर पनि यदि एमसीसीमा आएको विवादलाई ढाकछोप गरेर आफ्नो निहित केही सामान्य स्वार्थलाई पूर्ति गर्नको लागि त्यसको पक्षमा कुनै पनि व्यक्ति, कुनै पनि नेता आज उभिएको छ भने उनीहरूलाई म मन्द बुद्धिको संज्ञा दिन चाहन्छु। किनकि एमसीसी यो अर्थमा पनि पारित गर्न हुँदैन, एमसीसीलाई हामीले यो अर्थमा पनि स्वीकार गर्नु हुँदैन कि यदि अमेरिका जसरी अन्य देशहरूमा प्रवेश गरेर तहसनहस बनायो, यसरी नै यदि हामीले कानुनी रूपमा, देशको संवैधानिक रूपमा यदि उसलाई हामीले प्रवेश गर्ने मौका दियौँ भने डेफिनेटली अझै खतरनाक स्थिति हुनसक्छ। किनकि यसको कारण भनेको हामी चीनको छिमेकी छौँ, जुन उसको सबैभन्दा ठुलो दुश्मन हो। त अब हाम्रो यो प्रश्न छ, हामी आफ्नो छिमेकी, हाम्रो आफ्नो छिमेकीलाई गिज्याउनको लागि त्यो अरबौँ कोसौँ टाढाको छिमेकीलाई, कोसौँ टाढाको व्यक्तिलाई, कोसौँ टाढाको त्यो देशलाई, शक्तिशाली देशलाई मौका दिने कि आफ्नो छिमेकीहरू एक आपसमा मिलेर बस्ने, यो ठुलो प्रश्न छ। मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ, यदि हाम्रो छतमा anti missile, anti nuclear technology छैन भने त्यो बम हाम्रो देशको शेरबहादुर देउपाको घरको छतमा गिर्नेवाला छैन। त्यो बम जसरी हिरोसिमा नागासाकी जस्तो एक आम व्यक्तिको घरमा, आम नगरमा गिरेर तहसनहस बनाएको थियो, हो त्यस्तै बम हाम्रो छतमा पनि गिर्नेवाला छ। सो सम्पूर्ण नेपाली साथीहरूलाई म के भन्छु भने तपाईँ कहिले पनि यो नसोच्नु कि यसले हामीलाई केही फरक पर्दैन। ठुलो पर्नेवाला छ, ठुलो फरक पर्नेवाला छ। यदि हाम्रो देशमा बसेर यदि अमेरिकाले चीनलाई गिज्यायो भने अमेरिका के अरे चीन चुप बस्नेवाला छैन। न रसिया अहिले चुप बसेको छ भने चीन पनि चुप बस्नेवाला छैन। यदि चीनले चुप बसेन, यदि आफ्नो स्वाभिमानलाई बचाउनको लागि पनि एक कदम अगाडि बढ्यो भने पहिला तहस नहस हुने भनेको हामी नै हो डेफिनेटली। यदि यति पनि तपाईँले यदि सोच्न सक्नु भएन, यो भर्खर आलो आलो कैयौँ देशका इतिहासलाई, अफगानिस्तानको इतिहासलाई, इराकको इतिहासलाई, अहिले युक्रेनको जुन घटना छ यसलाई पनि हेरेर हाम्रा मन्दबुद्धि सत्तारूढ दलका मन्दबुद्धि हाम्रा नेताहरूले यति पनि यदि बुझ्न सक्नु भएन भने उहाँहरूलाई यो देशको एक छाक भात खाने पनि अधिकार छैन। म यो भन्न चाहन्छु। म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नेताहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको एउटा सामान्य खल्ती भर्ने चक्करमा यो देशले अनन्तकालसम्म दुःख नपाओस्, यसको लागि म सावधान भन्न चाहन्छु। सम्पूर्ण नेपाली, सम्पूर्ण जसले पनि एमसीसी को विरोधमा उभिरहनु भएको छ उहाँहरूलाई अझै सक्रिय भएर उभिनु हुनको लागि म अनुरोध गर्छु। किनकि योभन्दा पहिला म यसमा न्युट्रल थिएँ, मैले सोचेको थिएँ ठिकै छ, तर अहिले तत्कालै तपाईँको जुन नयाँ युक्रेनको जुन घटना छ यसले स्पष्ट के सङ्केत गर्छ भने यदि अमेरिकालाई कुनै पनि शर्तमा संवैधानिक हिसाबले नै यदि तपाईँले प्रवेश गर्न दिनुभयो भने आउनेवाला स्थितिमा, आउनेवाला समयमा हाम्रो स्थिति निकै नै विकराल हुनेवाला छ। हाम्रो स्वाभिमान हाम्रो पुर्खाले बचाए, अङ्ग्रेजको अगाडि झुक्न दिएनन्। हाम्रो छिमेकी मुलुक तपाईँलाई थाहा छ नि, भारत जस्तो एउटा आजको डेटमा शक्तिशाली मुलुक, त्यति बेलाको 500 राज्यलाई उसले एकै ठाउँमा सबैलाई पराजित गरेर एउटा बिजनेसम्यानले, तपाईँको ब्रिटेनले 200 सालसम्म राज गर्यो। तर हाम्रो जस्तो देशलाई जुन दुनियाँको शिर छ, दुनियाँको मुकुट छ, यसलाई लिन चाहँदा चाहँदै पनि हाम्रा पुर्खाहरूले डटेर लडे। त्यो कारणले हामी आजसम्म पनि हाम्रो स्वाभिमानलाई बचाउन सकेका थियौँ। तर अब के 55 अरब रुपियाँमा त्यो हाम्रा पिता पुर्खाले जुन जोगाएको स्वाभिमान छ, त्यो जुन अस्तित्व छ, त्यसलाई बेचिदिने अब 55 अरब रुपियाँमा? 55 अरब रुपियाँ त्यति ठुलो पनि रहन्छ, किनकि सामान्य तपाईँले मिडियामा पनि सुन्नुभयो भने 55 अरबभन्दा धेरै त सायद एनसेलले गभर्मेन्टलाई ट्याक्स दिन नै बाँकी छ। किन त्यो ट्याक्स उठाउनुहुन्न? यदि तपाईँले सही नियतको साथमा सही ट्याक्स कलेक्सन गर्नुभयो भने 55 अरब होइन, 55 अरबको दुगुना अरब त्यो तरिकाले जम्मा हुन सक्छ। भने हामी के 55 अरबमा आफ्नो यो देशलाई बेच्दैछौँ? त सम्पूर्ण साथीहरूलाई यो भिडियोको माध्यमबाट यो भिडियोलाई यति व्यापक रूपमा सेयर गर्नु ताकि शेरबहादुर देउपाको कानमा पनि परोस्, गगन थापाको कानमा पनि परोस्, जति पनि सत्तारूढ दलहरू एक स्वरमा एमसीसीलाई पास गर्ने पक्षमा, त्यो गु खाने पक्षमा जति पनि नेताहरू हुनुहुन्छ हो ती नेताहरूको कानमा पनि यो पुगोस्। यति भन्दै म लगातार अब वेस्टिज बिएपथको तर्फबाट, किनकि हामी बिजनेस गर्दैछौँ, तर बिजनेसभन्दा पहिला देश हुन्छ। तपाईँको आफ्नो संस्कृति, तपाईँको आफ्नो स्वार्थ, तपाईँको आफ्नो कारोबार, तपाईँको आफ्नो बिजनेसभन्दा अगाडि देश हुन्छ। सो जबसम्म यो एमसीसीको यो रूप फिर्ता हुँदैन तबसम्म वेस्टिज बिएपथमा तपाईँले एमसीसीको विरुद्धमा जे पनि सम्भावना छ, जे पनि हुनसक्छ, त्यो आवाजलाई मैले तपाईँहरूको माध्यमबाट ल्याउनेछु। तपाईँको पनि जिम्मेदारी छ। यदि तपाईँ देशप्रति यति पनि माया छ, यो देशमा युक्रेन जस्तो स्थिति नआओस्, अफगानिस्तान जस्तो स्थिति नआओस्, इराक जस्तो स्थिति नआओस्, लिबिया जस्तो स्थिति नआओस्, इरान जस्तो स्थिति नआओस्, जापानमा त्यो आजभन्दा 60-70 साल पुरानो त्यस्तो स्थिति नआओस् यदि भनेर चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई व्यापक रूपमा सेयर गर्नुहोला। बाँकी यस्ता यस्ता भिडियो कैयौँ एक एक टपिक्समा जहाँ हाम्रा पत्रकारहरूले पनि इग्नोर गरिरहनु भएको छ त्यो सब्जेक्टलाई पनि, त्यो विषयलाई पनि म कोट्याउने छु निरन्तर। तपाईँहरूको साथको आवश्यकता अनि अपेक्षाको साथमा म आज बिदा लिन चाहन्छु, यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you very much, thank you.